मेरो चाहना नै त्यही थियो कि सबैजनामा यो फोटोहरू देखाउँ अनि मान्छेहरूलाई नेपालमा के छ भनेर पनि थाहा होस्। र मैले खिचिराखेको थिएँ ब्रस्ट मोडमा, अनि फर्केर आइहाल्यो, पुरै जङ्गलै थर्किने गरी तपाईँको अब हुन्छ नि त त्यो इन्भाइरोमेन्ट बाघले घच्रेर आउँदाखेरि। अनि त्यसपछि हामी एकदमै सातो पुत्लो उडिहाल्यो। अनि हामी चाहिँ भागौँ भागौँ भन्दा अनि गुरुलाई मैले गुरु जाउँ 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 भने, अनि गुरुले चाहिँ एकैचोटि स्टार्ट गरेर गाडी अगाडि बढाउँदा अनि दुईजना अरू साथीहरू खस्नुभयो। अब एकदम त्यो चाहिँ अब नरमाइलो क्षण लाइफको यो उसमा फोटोग्राफी ट्रिपमा त्यो चाहिँ एकदमै मलाई चाहिँ नराम्रो लाग्छ क्या। अस्ति लास्ट टाइम पनि ग्लोबल टाइगर डे मेरो फोटो सबै पत्रिकामा लगभग थियो, नेपालको अल पत्रिकाहरूमा न्युज अनलाइनमा थियो, तर मेरो नाम एउटामा पनि थिएन। तर त्यो सबै टाइगर फोटो मैले दिएको।
त्यो बेला चाहिँ निकै दुःख लाग्छ सायद।
अब दुःख लाग्छ नि, आफूले दुःख गरेर खिचेको फोटो न पैसा लिएछु मैले, फ्रीमै दिएछु नि त मिडियाहरूमा, उहाँहरूले मलाई सपोर्ट गर्छु तिमीले पनि फोटो देऊ भन्नुभयो होइन। कति फोटो फिचर गराएँ मैले, कति गरेँ वाइल्ड लाइफको फर्स्ट टाइम नेपालमा त्यत्रो फोटो फिचरहरू गयो होइन अल मिडियामा।
पृथक सोच, भिन्न पहिचान, स्थानीयता हाम्रो पहिचान। यो हो सुनौलो नेपाल अनलाइन टिभी र सौरा अनलाइन टिभीको सहकार्यमा हामीले आज यो दोस्रो भाग तपाईँमा प्रस्तुत गर्दैछौँ र विविध श्रृङ्खलामा हामीले विशेष गरी स्थानीय स्तरका जनचासो र सरोकारका विषयवस्तुमाथि कुराकानी गर्दै आएका छौँ। आजको यो श्रृङ्खलामा पनि पृष्ठभूमिमा देखेको यो दृश्यबाट पनि अलिकति आकलन गर्नुभयो कि आज हामी एउटा नयाँ परिवेश भनौँ न प्रकृति जैविकता सम्बन्धी एउटा विषयवस्तुलाई लिएर कुराकानी गर्न गइरहेका छौँ र प्रकृतिसँग रमाउन कसलाई मन लाग्दैन र प्रकृतिसँग सँगै रमाउँदा त्यहाँ भएका विविध वन्यजन्तु, जीव जनावर लगायत अन्य विविध सन्दर्भसँग निकै रमाइलो पल हुन्छ। त्यस्तै एउटा व्यक्ति जो युवा पछिल्लो समय निकै लोकप्रिय बनेको छ, फोटो र भिडियो मार्फत प्रकृतिलाई अझ भनौँ मुलुकको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जलाई विश्वमाझ नजिकबाट पहिचान दिलाउन ऊ सफल भएको छ। चाहे त्यो गैँडासँग भेटिएको जम्का भेटमा उसले कैद गरेको त्यो भिडियो तस्बिर नै किन नहोस् अथवा बाघसँग 7 दिनसम्म लाएर हप्तौँ दिन लाएर कैद गरेका ती भिडियो दृश्य यति बेला भाइरल पनि बनेका छन् र निकै लोकप्रिय पनि छन्। त्यस्तो युवा चितवन सौरामा उनी बस्छन् र चितवन गैँडा लज उनले सञ्चालन पनि गर्दै आएका छन् र उनको एउटा सानैदेखिको सोख एउटा प्रकृतिसँग उनी रमाउने र यति बेला उनी फोटोग्राफरको रूपमा चाहिँ निकै परिचित छन्। उनी हुन् सागर गिरी। आज उहाँसँग कसरी यो क्षेत्रमा आउनुभयो, यी विविध भलाकुसारीको क्रम हामीले जोड्नेछौँ र म स्वागत गर्न चाहन्छु यति बेला सागरजीलाई। सागरजी, तपाईँलाई स्वागत छ सुनौलो नेपाल र सौरा अनलाइन टिभीमा।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुर
हिजो अस्ति मात्रै काठमाडौँमा तपाईँको फोटो प्रदर्शनी देखिरहेको थियौँ हामीले, कस्तो लाग्यो त्यो बेलाको सागर? अहिले मिडियामा एउटा चाहिँ भाइरलको रूपमा पनि तपाईँ प्रस्तुत भइराख्नु भएको छ। आफ्ना ती आफूले खिचेको एउटा चाहिँ ती तस्बिरहरू सबैमाझ पुर्याउन, नजिकबाट निहाल्नका लागि पनि पुर्याउन तपाईँ सफल हुनुभएको छ।
हजुर, अस्ति एक्जिबिसन थियो, नेपाल टुरिज्म बोर्डले अर्गनाइज गरेको, एकदम रमाइलो लाग्यो, एक्सपोजर मिल्यो मलाई। म जङ्गल जङ्गल बस्ने मान्छे, जस त्यहाँ काठमाडौँमा एउटा एक्जिबिसन फर्स्ट टाइम मेरो जाँदाखेरि युवाहरू एकदमै धेरैजना हुनुहुन्थ्यो अनि त्यहाँ अब अरू पनि आउनु भएको थियो अनि मलाई एकदम खुसी लाग्यो त्यो देख्दाखेरि, त्यो माहौल एउटा जमघट, अनि जस रमाइलो लागिरहेछ। आफ्नो दुःख बाहिर आइरहेको छ, अहिले एक्सपोजर भइरहेको छ, सबैले चिनिराख्नु भएको छ अनि उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, जस खुसी लागिरहेछ।
सागर गिरी एउटा होटल व्यवसायमा सँगै नेचर गाइडको रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिराख्ने मान्छे, यो एकाएक फोटोग्राफीतिर यो सोख कसरी आयो?
यो चाहिँ अब मैले सानैदेखि नै यो हेर्ने गर्थेँ नि नेसनल जियोग्राफी डिस्कभरीमा, अनि अफ्रिका इन्डियाको आउँथ्यो धेरै, नेपालको चाहिँ हुन्थेन त्यसमा। त्यही भएर अब नेपालमा पनि केही गरौँ, नेपाललाई पनि चिनाउँ विश्वमा। अनि त्यसपछि कन्जर्भेसन म्यासेज अहिले लिखितमा मात्र हुँदैन, फोटोज भिडियोजबाट हेर्नु पऱ्यो। अनि त्यही भएर उहाँहरू त्यो युथले चाहिँ अहिले खालि डिमान्ड चाहिँ फोटोजमा देखेर अनि भिडियोज हेरेर उहाँहरूलाई चाहिँ मनमा छुने रहेछ क्या, त्यो जस्तै हाम्रो वा यस्तो चराहरू छ, यस्तो जनावर छ हाम्रो देशमा भनेर उहाँहरूलाई फिल हुँदो रहेछ। त्यो फिलिङ्सले गर्दाखेरि पनि देखाउँ न भनेर यतातिर लागेँ म। अनि मेन त मेरो ड्याड होइन, उहाँ अब मलाई सानैदेखि सिकाउनु भयो नि कन्जर्भेसनको कुराहरू, त्यहाँबाट म इन्सपायर भएको हो। अनि त्यसैले गर्दा पछि आएर अब म बर्ड वाचिङ गर्दै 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 नेचरसँग क्लोज हुँदा हुँदा अनि क्यामेरामा लगानी गरेर गरौँ न त भनेर अनि यतातिर आएको।
जस्तो क्यामेराको सवाल कुरा गर्ने हो भने सागर गिरीले त्यो बेला क्यामेरा किन्दा निकै महँगो क्यामेरा, मलाई जहाँसम्म लाग्छ त्यो नेपालमै अलिकति महँगो किसिमको क्यामेरा र प्रविधि युज गर्नुभएको थियो। एक्कासी तपाईँले नजानिराख्दाखेरि भर्खरै सिकारु अवस्थामै त्यो क्यामेरा चलाइराख्दाखेरि कस्तो खालको थियो त्यो अनुभूति हुँदो रहेछ?
एक्चुली एकदम अनौठो थियो होइन अनुभव चाहिँ, तर कम्प्याक्टहरू त मैले युज गरिरहेको हुन्थेँ। अनि पछि चाहिँ यस्तो भयो, त्यो क्यामेरा लिनुभन्दा अगाडि मैले युट्युबमा सबै क्यामेराको बारेमा पढिसकेको थिएँ। आफैले चाहिँ यो क्यामेरा मैले लिँदैछु, यसको सेटिङ के होला, यसलाई कसरी खिच्ने, कसरी वाइल्ड लाइफमा प्रयोग गर्ने भनेर सबै मैले युट्युबबाट हेरिसकेको थिएँ। जब क्यामेरा हातमा हुँदाखेरि मैले चाहिँ जानिसकेको थिएँ कि त्यो बटनहरूले यो गर्छ, यस्तो यस्तो सेटिङ मिलाएर खिच्नुपर्छ भन्ने कुरो थाहा जस अनुभव भइसकेको थियो मलाई।
अब सागर गिरीले पहिलोपटक फोटो खिचेको चाहिँ के को हो र कसरी त्यो फोटो खिच्न त्यहाँसम्म पुग्यो?
मैले अब फर्स्ट टाइम फोटो खिचेको भन्नाले धेरै अगाडि कि पछि लिएपछि?
यो जुन तपाईँ यो सोखिनमा आउनुभयो नि वाइल्ड लाइफ, जब यो वन्यजन्तु प्रकृतिसँग भनौँ न अझ निकै रमाउन चाहिन्छ, नजिकबाट निहाल्ने ती बाघका चम्का भेटै किन नहोस्, त्यो हात्तीका किन नहोस्, जङ्गली हात्तीको अथवा एक सिँगे गैँडाको किन नहोस्, अन्य विविध दुर्लभ जीव जनावरहरूको पनि
हजुर हजुर हो। मैले सुरुमा चाहिँ चराहरू नै हो होइन, स्पेसल चराहरूबाटै सुरु गरेको, यहीँभित्र आफ्नै घर वरिपरि आउने चराहरूबाटै सुरु गरेको। अनि जस गैँडा, अनि हाम्रो चितवनको सान गैँडाबाटै सुरु गरेको फोटोहरू खिच्नलाई।
पहिलोपटक कसरी खिच्नुभयो त्यो गैँडाको त्यो पल? अलिकति तपाईँको एउटा त्यो लोकप्रिय पनि छ नि, नजिकबाट त्यो निहाल्दाखेरि पनि हामीले देख्न सक्छौँ त्यो तस्बिर। अहिले पनि तपाईँलाई देखाउँला फेरि हामी केही बेरमा उहाँले खिचेको त्यो तस्बिर, भिडियोका केही क्लिप्सहरू पनि हामी जोड्दै जानेछौँ, त्यो पनि चाहिँ तपाईँलाई सँगसँगै हामी देखाउनेछौँ। त्यो गर्दाखेरि त्यो बेलाको क्षण अलिकति बताइदिनुहोस् न,
त्यो एकदम रमाइलो थियो। म यत्तिकै गएको थिएँ फर्स्ट क्यामेरा टेस्टको लागि, काठमाडौँबाट किनेर आएको थिएँ। अनि आएपछि त्यही दिन बेलुका म यहीँ हाम्रो ढुङ्ग्रेको छेउमा गएको थिएँ, नेसनल पार्कको बाउन्ड्री एजमा। त्यहाँ जाँदाखेरि मैले तिनवटा गैँडा अनि चित्तल चरा एक ठाउँमा भेटेको थिएँ कि त्यो चाहिँ एकदम रमाइलो, अनि म एकदमै खुसी थिएँ। मेरो फर्स्ट सर्टहरू नै एकदमै राम्रो थियो, म लक्की थिएँ जस।
कस्तो हुँदो रहेछ त्यो अजङ्ग जनावरसँगै नजिक गएर खिच्दाखेरि डर लागेन मनमा? त्यो अलिकति ढुकढुकीपन हुन्छ नि, त्यो तस्बिर देख्दा त निकै इन्सपायरै छ। अब अहिले तपाईँले पनि हेर्नुहोला, त्यो तस्बिर सँगै हामी देखाउँदैछौँ, यो केही बेर त्यो क्लिप्स र तस्बिर पनि देखाउँदैछौँ। ठ्याक्कै त्यो भन्नुपर्दा
अब यस्तो रहेछ, जनावरलाई अब मायाको नजरले हेऱ्यो भने माया नै लाग्दो रहेछ, अब डरको नजरले हेऱ्यो भने डर लाग्दो रहेछ होइन। अब मैले चाहिँ मायाको नजरले हेरेँ। अनि त्यसपछि एउटा के पनि हुन्छ भने अब जनावरहरूलाई अलिकति डिस्टेन्स पनि दिनुपर्छ हामीले। डर त भइहाल्छ, अब कुनै बेला अलिक नजिक हुँदाखेरि अलिकति डर त भइहाल्छ होइन। अब त्यस्तो जम्का भेटहरू पनि भएको छ हाम्रो। अब त्यतिखेर अनि अलिक म चाहिँ सकेसम्म आफ्नो सुरक्षा पहिला हेर्छु आफू, अब म हुन्छु होइन, त्यही भएर अलिकति डिस्टेन्स टाढैबाट गर्नुपर्छ भने त्यही भएर मैले ठुलो लेन्स लिनुको रिजन पनि कारण पनि त्यही हो। अनि डिस्टेन्स मेन्टेन गरेपछि आक्रामक हुँदैन, उसलाई पनि डिस्टर्ब हुँदैन भन्ने एउटा चाहिँ हो। नत्र भने त अब धेरै नै क्लोज कहिलेकाहीँ झ्याप्पै भेट्दा चाहिँ डर त भइहाल्छ।
अब सागर गिरीले खिचेको ती तस्बिरहरू विभिन्न सञ्चार माध्यमसम्म कसरी आइपुगे र तपाईँको त्यो जुन आम व्यक्तिहरूले कसरी हेर्न पाए, त्यो कुरा नै अलिकति कोटाइदिनु। रोचक प्रसङ्ग छ नि, तपाईँ खिचिराख्नुहुन्थ्यो तर त्यो आम जनता माझ भनौँ न मिडिया मार्फत पुगिसकेका हुन्थ्यो नि, त्यो कुरा चाहिँ कसरी सम्भव भयो?
अब सुरुमा मेहनतहरू गर्दै गएपछि मान्छेहरू चिनिँदै जानुहुन्छ नि त। अनि त्यसमाथि अब राजेन्द्रजी तपाईँ हुनुहुन्छ मेन होइन, तपाईँले गर्दाखेरि अब लिङ्कहरू भेटेँ, त्यसपछि अरू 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 अरू, अनि एकचोटि मिडियामा आएपछि चाहिँ अनि एकदम फ्लोरिस हुँदो रहेछ क्या, भन्नाले एकदम सबैतिर चारैतिर फैलिँदो रहेछ। अनि त्यहाँबाट अर्को अर्कोले चिन्नुभयो, त्यसरी नै बढ्दै गएको
तपाईँले पहिलोपटक कुन मिडिया मार्फत चाहिँ तपाईँले आफ्नो चाहिँ यो तस्बिरहरू चाहिँ सार्वजनिक गर्नुभएको थियो, याद छ त्यो पल?
छ। किन नभन्नु, अनलाइन खबरबाटै गरेको हो। हजुर, अनलाइन खबर, त्यसपछि अब आएर नेपाल खबर, अनि त्यसपछि अब तपाईँको सौरा अनलाइन भयो, A to Z समाचारहरू, अनि राससोहरू, कान्तिपुर हुँदै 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 रिपब्लिका सबै कभर गर्छ नेसनल टिभी, नेसनल च्यानल के अरे पेपरहरूमा।
तपाईँले त्यो बेला जुन तस्बिर खिचेर राख्नुभयो, तस्बिर खिचेर राखिसकेपछि जब सञ्चार माध्यममा आयो नि, नआउँदाको पल र आइसकेपछि कस्तो खालको प्रतिक्रिया पाउनुभयो र त्यो क्षण चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। जस मेरो त्यही त काम चाहिँ अब देखियो नि त, एक्सपोजर पाएँ, त्यही त हो नि ठुलो कुरा होइन। अनि त्यो आफ्नो दुःखलाई देखाउनु नै सबैभन्दा ठुलो कुरा। त्यसमाथि मेरो जुन चाहिँ एउटा चाहिँ एम भन्छ नि, एउटा लक्ष्य, त्यो पुरा हुँदै थियो नि त। किनभने मैले कन्जर्भेसन म्यासेज दिँदै थिएँ, मेरो चाहना नै त्यही थियो कि सबैजनामा यो फोटोहरू देखाउँ अनि मान्छेहरूलाई नेपालमा के छ भनेर पनि थाहा होस् र साथसाथै संरक्षणको म्यासेज पनि जाओस्, हजुर त्यो पनि जाओस् भन्ने मेरो थियो।
पाटो
एकदम मलाई त एकदम ह्याप्पी नि, सुन खोज्दा के के मिल्यो भन्छ नि त्यस्तो टाइप, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै ठ्याक्कै।
ढुङ्गा खोज्दा त्यो सेयर कसरी तपाईँको परिवारसँग कसरी साट्नुभयो तपाईँले त्यो पलहरू र कस्ता खालका प्रतिक्रिया तपाईँमा आज आइरहेको थियो त्यति बेला?
एकदम खुसी, उहाँहरू पनि खुसी हुनुहुन्छ होइन। जे होस् अब साथीभाइ अब इष्टमित्रदेखि आफ्नो फ्यामिली सबैजना खुसी हुनुहुन्छ। उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ र मिडियामा आइपुग्दाखेरि गर्यो उसले गरिरहेछ भनेर चाहिँ एकदमै अब त्यसपछि झनै सपोर्ट बढिरहेछ।
अब म अलिकति रोचक प्रसङ्गतिर जान चाहन्छु। बाघको अजङ्ग तस्बिर सागर गिरीले सार्वजनिक गर्यो। सम्भवतः त्यो नेपालको बाघको तस्बिर खिचेको पहिलो सागर गिरी नै हुनुपर्छ। त्यति नजिक र त्यति भयानक तस्बिर हामीले देखेका थियौँ र निकै त्यो हामीलाई त्यो कथा पढ्दा त्यो कथाभित्र त्यो तस्बिरसँगै आउँदा पनि हामीलाई निकै डरको अनुभूति पनि भएको थियो। त्यो श्रेय कसरी मिलाउनु भयो तपाईँले? त्यो तारतम्य अलिकति बताउनु, सुरुदेखि कसरी त्यो सोच आयो, त्यो जङ्गलमा कसरी पुग्नुभयो, त्यो सबै कहानी बताइदिनुहोस् न यति बेला हाम्रा दर्शकलाई, जसले यति बेला सुनाउनु Nepal online TV, Saura online TV एकसाथ हेरिराख्नु भएको छ।
अब मेरो चाहिँ म बर्दियाको कुरा हो यो। म बर्दिया चाहिँ गइरहेको हुन्थेँ, बर्दिया शुक्लाफाटा। म नेपालको सबै होइन राष्ट्रिय निकुञ्ज गइरहेको हुन्छु, नेपालको सबै प्रमोसन गर्ने हिसाबले अनि कन्जर्भेसन गर्ने हिसाबले। त्यसपछि अब बर्दिया जाने कुरा भइरहेको थियो, मेरो डकुमेन्ट्री बनाउने एउटा वृत्तचित्र बनाउने कुरा भइरहेको थियो बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा, उहाँ रमेश थापाजीसँग, त्यहाँ उहाँको चिफ वार्डेन। त्यसपछि हाम्रो अब पत्रकार हुनुहुन्थ्यो एकजना साथी, पत्रकार साथी नारायण ढुङ्गाना, उहाँलाई पनि एकदम बाघ हेर्ने रहर, लाइफमा देखेको छैन भनेर संरक्षणकै पत्रिका उसमा काम गर्नुहुन्छ पत्रकारितामा। अनि उहाँ जाने प्लान भएर हामी गयौँ। अनि गएपछि उहाँ एकजना गेम स्काउट चाहिँ हाम्रो रमेश थापाजी सरले दिनुभयो हामीलाई डकुमेन्ट्री बनाउनुलाई सहयोगको रूपमा। अनि एकजना अर्को गाइड हुनुहुन्थ्यो जगतजी, अनि हामी अनि मेरो गुरु ड्राइभिङ गुरु उहाँ देवेन्द्र साई ठकुरी, हामी सबैजना गयौँ। अनि जाँदाखेरि हामी चाहिँ लगभग यस्तै 12-1 बजीतिर हामी निस्केको थियौँ जङ्गलको लागि मिटिङहरू भ्याएर। अनि निस्किँदाखेरि हामीले लगभग 2 घन्टामा अनि बाघको भेट भयो, बाघसँग भेट भयो, जम्का भेट भयो।
जम्का भेट भयो, लक्कीली भन्नुपर्छ,
लक्किली नै हो त्यो त, 2 घन्टामा बर्दिया राष्ट्रिय निकुञ्ज छिरेको 2 घन्टामा बाघ चाहिँ आराम गरिरहेको रहेछ। अलिकति धेरै टाढा थिएन, हाम्रो 50 मिटरको दूरी थियो होला, लगभग 50 मिटर पनि थियो कि थिएन होइन, एकदमै नजिक भेट भयो। अनि हामी खिचिरहेको थियौँ, हामी त्यतिखेर जिपमा थियौँ। अनि जिपमा हुँदा हामी जिपको ओपन जिपमा पछाडिपट्टि उभिरहेको थियौँ। अनि त्यतिखेर अनि हामी खिचिराख्दाखेरि त्यो बाघले चाहिँ अलिकति वार्निङ दिइराख्दो रहेछ हामीलाई। म पनि त्यो कुरामा अलिकति थाहा थिएन, पहिले त्यस्तो भेट भएको थिएन। अनि बाघले चाहिँ मुख खोल्ने अनि बन्द गर्ने, दारा देखाउने गर्ने, अनि पुच्छर ठडाउने गरिराख्दै थियो। हामी चाहिँ अब नर्मल्ली यत्तिकै रियाक्ट गरिरह होला भन्ने सोच्यौँ। अनि त्यसपछि हामी खिचिराख्दाखेरि दुईजना साथीहरू अलिक तल हुनुहुन्थ्यो गाडीमा, अनि हामी चाहिँ माथिपट्टि समात्ने ठाउँमा थियौँ। अनि खिचिराख्दाखेरि एक्कासी उठ्यो, अनि उठेपछि जान लागेको जस्तो गर्दा मैले खिचिराखेको थिएँ ब्रस्ट मोडमा, अनि फर्केर आइहाल्यो। पुरै जङ्गलै थर्किने गरी तपाईँको अब हुन्छ नि त त्यो इन्भाइरोमेन्ट बाघले घच्रेर आउँदाखेरि। अनि त्यसपछि हामी एकदमै हामी सातो पुत्लो उडिहाल्यो। अनि हामी चाहिँ भागौँ भागौँ भन्दा अनि गुरुलाई मैले गुरु जाउँ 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 भने, अनि गुरुले चाहिँ एकैचोटि स्टार्ट गरेर गाडी अगाडि बढाउँदा अनि दुईजना अरू साथीहरू खस्नुभयो। अब एकदम त्यो चाहिँ अब नरमाइलो क्षण लाइफको यो उसमा फोटोग्राफी ट्रिपमा। अनि खसेको हामीले देखिरहेछौँ, एकदम उत्तानो परेर खस्नुभयो। अब बाघ उताबाट आइरहेछ, अनि त्यो एकदम नमिठो क्षण। अनि हामी चाहिँ अगाडि बढिसकेको थियौँ, लगभग हामी 50 मिटर अगाडि बढिसकेको थियो गाडी। उहाँहरू चाहिँ बाटोमा सुतिराख्नु भएको थियो। बाघ चाहिँ कस्तो आएन न धेरै नजिक नै, किन अलिक खोल्सोमा थियो अनि मुढा थियो, त्यहाँ ठुलो रुख ढलेको थियो, त्यही भएर बाघले जम्प गरेर आएन, त्यहीँ रोक्यो। अनि हामी चिच्याएको पनि थियौँ त भागौँ भागौँ भनेर, त्यही भएर रोक्यो। अनि झ्याद्राङ घुद्रुङ भएपछि बाघ अलिकति हच्किएर अनि पछाडि हट्यो होला। अनि फेरि ब्याक गरेर मैले ब्याक गर्नु ब्याक गर्नु भने ब्याक गरेर अनि हालेर आएँ। त्यहाँ अरू तिनजनाको चाहिँ होस थिएन, म चाहिँ अब त्यस्तो परिराख्ने मलाई चाहिँ थाहा भएको, तर अरू तिनजना चाहिँ एकदम होसै उडेको थिए क्या, त्यहाँ होपलेसै थिए। अनि जे होस् ठिकै भयो, त्यसरी खिचियो।
त्यसरी खिचिएको थियो त्यो तस्बिर। पछि मिडियामा पनि भाइरल भयो र निकै रासस मार्फत नारायण ढुङ्गाना पत्रकार मार्फत चाहिँ त्यो निकै चाहिँ रासस मार्फत चाहिँ निकै भाइरल पनि बनेको थियो, विश्वमा पनि चर्चित भएको चाहिँ त्यो तस्बिर हो। त्यसपछि अब चितवन राष्ट्रिय निकुञ्जमा यो आउने पर्यटकहरू आउने घुम्ने बाघ देखिँदैन भनिन्थ्यो। चितवन राष्ट्रिय निकुञ्जमा पनि तपाईँले खिच्नु भएको थियो नि बाघको है, त्यो बङ्गाल बाहिर टाइगर भनेर त्यो तपाईँले इङ्ग्लिसमै चाहिँ लेखेपछि मैले तपाईँ नेपालीमा ट्रान्सलेट गरेर हामीले अनलाइन खबर मार्फत सार्वजनिक पनि गरेका थियौँ।
रोयल बेङ्गाल टाइगर।
त्यो कसरी त्यो क्षण पनि अलिकति बताइदिनुहोस्।
त्यो चाहिँ एकदम मेरो सुरुवाती फोटोग्राफीको सुरुवाती दिनहरू जस्तै हो चितवनमा चाहिँ। अनि त्यसपछि बल्ल बर्दिया अरू ठाउँहरू गएको हो।
अनि तपाईँको अब एकदमै गाह्रो भयो सुरुमा चाहिँ। तपाईँको अब बाघ आफूलाई एक दुई चारचोटि मात्रै देखेको थिएँ मैले ड्याडसँग जाँदा अनि गेस्टहरूलाई लिएर घुमाउनु जाँदाखेरि, त्यस्तो धेरै पनि जान्थिनँ म, स्टुडेन्टै थिएँ। अनि पछि तपाईँको अब आफै खोज्नु पर्दा झनै गाह्रो भयो कि आफै म अनि अब गुरु होइन, अनि त्यसपछि अब जानुपर्ने कहीँ।
कति दिनको प्लानिङ बनाएर जानुभएको थियो त्यो बेला?
त्यो यस्तो थियो मेरो मिसन प्लानिङ दिनको हुँदैन थियो, मेरो चाहिँ मेरो टार्गेट के हो त्यो मात्र हुन्थ्यो। लाइक सायद अब जस्तै 5 दिन, हप्ता दिन, 10 दिन, 15 दिन हुन्थ्यो अब मिनिमम पनि। अनि त्यसमा चाहिँ अब टाइगर सुरुमा फर्स्ट टाइम खोज्दाखेरि हामीलाई चाहिँ 9 दिनमा हामीले भेटेको हो। 9 दिनमा भेट्दाखेरि अब त्यो अरू बिचमा चाहिँ कस्तो हुन्थ्यो नि, अरू गाइडहरू हुन्थ्यो नि त, अनि अरू गाडीहरू गेस्टहरूले चाहिँ हामीले देख्यो बाघ, हामीले देख्यो यस्तो यस्तो भन्दाखेरि आफूलाई एकदम नरमाइलो फिल हुन्थ्यो। आफू हिँडेछ हिँडेछ भेट्दै नभेट्ने, भेट्दै नभेट्ने, एक हप्ता भइसक्यो होइन। अब 9औँ दिनमा बल्ल भेट्यो। त्यहाँदेखि बेलुका एकदम साँझमा, जाडोको महिना थियो, अनि 5 5:30 भइसकेको थियो, अनि त्यही पनि खिच्यो। अनि त्यसपछि चाहिँ अलिकति जोस आयो, अनि फेरि गएर 2-3 दिनपछि फेरि एकदमै राम्रो खिच्यो। त्यसपछि चाहिँ त्यो चाहिँ मेरो फर्स्ट टाइगरसँग फोटोग्राफी खिच्दाखेरिको इन्काउन्टरहरू हो तिनीहरू चाहिँ।
कस्तो हुँदो रहेछ 9 दिन, हप्तौँ दिन बित्यो, 9 दिनमा गएर तपाईँले बल्ल बाघको त्यो तस्विर खिच्न पाउनुभयो।
एकदमै खुसी लाग्यो। सुरुमा त म त अब होपलेस जस्तै भइसकेको थिएँ, भेट्दै भेट्दैन होला अब भनेर, अनि अब फर्किनुपर्छ होला, अब बिहान चिसो खानुपर्ने होइन, अब बिहान 5 बजीदेखि बेलुका 5-6 बजीसम्म हिँड्नुपर्ने चिसोमा, अनि खाना पनि चिसो चिसो प्याक गरेर जानुपर्ने। अब तपाईँको भनौँ न डर त्यो यसै भइहाल्यो। अनि सबभन्दा बढी किर्नाहरूले चाहिँ टोक्ने क्या एकदमै अब जङ्गलहरूमा। अनि त्यसपछि होपलेसै भइसकेको थियो, अब देख्दैन होला, भाग्यमा छैन होला, अब के गर्ने, फेरि आउँला अर्कोचोटि फर्किन लागिसकेको थिएँ। अब त्यही पनि होइन, कतै न कतै चाहिँ गर्नुपर्छ, अझै मिसन कम्प्लिट छैन भनेर फिल हुन्थ्यो। बस्दा बस्दा ठ्याक्कै 9 दिनमा भेट्यो, अनि एकदम खुसी लाग्यो, अनि फेरि जोस आयो, अनि फेरि अनि लिग्यो त्यसपछि एकदम।
त्यसपछि बल्ल
त्यसपछि चाहिँ अनि आनी बानी पनि थाहा भयो।
कस्तो कस्तो फिलिङ्स भयो त्यो बेलाको क्षण ट्याक्कै अलिकति बताइदिनु, कुन ठाउँमा तपाईँले बाघ देख्नु भएको थियो र त्यो बेलाको तपाईँको उत्साह
मैले कसरामा देखेको थिएँ, त्यो सायद फुच्चे फुच्चे बाघ थियो होइन, धेरै ठुलो पनि थिएन, सब एडल्ट थियो। त्यही भएर पनि लक्किली ऊ चाहिँ अलिकति माहौल कसरा भनेपछि त्यहाँ अब हेडक्वार्टर मान्छेहरूको चहलपहल भयो नि त, त्यो भएको कारणले पनि उसले अलिक इजिली मलाई देख्नलाई गर्यो होला कि।
निकुञ्जको त्यो तपाईँलाई लाग्छ?
हजुर।
अब सागर गिरीले एउटा नयाँ अभियान पनि थालेको थियो यो बिचमा, I click for conservation भनेर एउटा नयाँ अभियान पनि तपाईँले सुरु, यो चाहिँ कन्सेप्ट कसरी आयो यो बिचमा तपाईँलाई?
अब यो I click for conservation भनेर चाहिँ मैले मलाई मात्र होइन कि सबैजनालाई भन्न खोजेको हो, किनभने जसले क्यामेरा उठाएर चाहिँ वाइल्ड लाइफहरूमा कन्जर्भेसनलाई काम गर्छ नि, उसको लागि चाहिँ आई भनेर अनि क्लिक फर कन्जर्भेसन भनेर मैले कसरी भन्दा नि अब यसो सोचेँ होइन, एउटा संस्था त चाहिन्छ काम गर्नलाई, अब म एक्लैले भन्दा पनि अब मेरो एउटा कम्पनी हुनुपऱ्यो। अनि त्यो चाहिँ के भन्दाखेरि अनि मैले यसो सोच्दै जाँदा कन्जर्भेसनमा काम गरिरहेको छु मैले फोटो खिचेर, अनि मान्छेहरूलाई चाहिँ यो चाहिँ एकदम अनौठो चिज रहेछ कि नेपालमा। मैले चाहिँ आफैले नै यो सोचेको हो, तर विदेशमा चाहिँ यो चलिरहेको रहेछ कि यस्तो हुन्छ नि कुराहरू, मैले थाहा पनि थिएन मलाई त। अनि मैले सोचेँ मान्छेहरूलाई चाहिँ ए फोटो खिचेर कसरी कन्जर्भेसनमा काम हुन्छ, ह्यान त्यान खालि हुन्छ नि त, मान्छेहरू त्यो सोच रहेछ क्या
त्यस्तो खालको चाहिँ अनुभूति।
रहेछ। अनि मैले चाहिँ अनि होइन यसरी चाहिँ कहाँ हुन्छ, उनीहरूलाई म्यासेज पनि मेरो एउटा वर्डले हुन्छ, एउटा सेन्टेन्सले दिनुपर्छ उनीहरूलाई, मैले के गरिरहेको छु भन्ने हिसाबले मैले सोच्दा सोच्दा अनि यो चाहिँ क्लिक फर कन्जर्भेसन भन्ने आयो। अनि आयो भनेपछि अब म मात्र किन, सबैजना आफू आफू जसले गर्छ उसले आईमा आयो नि त, अनि त्यो I click for conservation भनेर चाहिँ मैले राखेको हो।
जस्तो तपाईँले अब यो खिचिराख्दाखेरि के छ विदेशमा जस्तो खालको चाहिँ आम्दानी सेटिस्फ्याक्सन त्योतिर तपाईँले पहिला त सोखै भनेर जानुभयो, अहिले चाहिँ व्यावसायिक रूपले तपाईँ अगाडि बढ्नु भएको छैन, के छ, कस्तो छ फोटोहरू कसरी बिकिया छ कि छैन, भिडियो तस्बिरहरू के छ अहिले?
हजुर, पहिला त अब हबीको रूपमै मैले लिएको थिएँ, अनि पछि पछि अलिक ठुलो लगानी बढ्दै गयो। सुरुमा सानो लगानी थियो, अहिले पछि एकदम ह्वात्तै लगानी बढेपछि प्रोफेसनल्ली जानुपर्ने भयो, त्यो बाहेक उपाय नै भएन मलाई होइन। अनि त्यसपछि गएर अब तपाईँको आम्दानी त अब थिँदै थिएन सुरुमा, अलिअलि चाहिँ हाम्रो डिपार्टमेन्टल त्यो नेसनल पार्क भनौँ न, राष्ट्रिय निकुञ्ज विभागले चाहिँ सहयोग गर्नुभयो डिएनपिडब्लुसीले। त्यहाँबाट अनि अलिअलि सानोतिनो कन्ट्र्याक्टहरू पाएँ, अनि त्यसबाट नै अलिकति आफूलाई सस्टेन गर्ने मौका भयो। अनि दुई चारजनाले फोटो पनि लिनुभयो, धेरैले लिनु भएन। अब तपाईँको 4 वर्षको बिचमा त्यो अलिकति भनेको त दुई चारजना दुईवटा कन्ट्र्याक्ट भनेको त एकदमै थोरै हो होइन। तपाईँको ट्राभल एक्सपेन्सेस हाई हुन्छ क्या, हाम्रोमा एकदम हिँड्या हिँडै गर्नु पर्ने त, बर्दिया शुक्ला चितवन बस्दाखेरि अब भित्रै भित्रै बसेर उता खानु पऱ्यो हिँड्नु पऱ्यो होइन, गर्दाखेरि त्यो हाई भएपछि अनि अलिकति गाह्रो भयो। तर अलिकति ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड हल्का स्ट्रङ ठिकै भनौँ न भएपछि अनि त्यसलाई म सपोर्ट, हजुर अलिक सपोर्ट भयो।
आफूले केही होटल व्यवसाय पनि सञ्चालन गरे भने अलिकति सपोर्ट तपाईँलाई
अनि त्यसपछि नभएपछि अब मैले चाहिँ लास्टमा हल्का वेडिङ पनि सुट गरेँ होइन, किन लुकाउनु, 2-3 महिना भयो भर्खरै मैले अलिअलि वेडिङमा पनि सुट होइन, पोर्ट्रेट प्याराडाइज भनेर मैले युज गरेँ।
सागर वेडिङ भनेर सुरु।
सागर मैले आफूलाई चाहिँ इन्भल्भ गराएको छैन त्यसमा होइन, एउटा कम्पनी मात्रै खोलेको छु मैले पोर्ट्रेट प्याराडाइज भनेर। त्यसमा चाहिँ अनि मेरो भाइहरू छन्, टिमहरू अलिअलि मेन मेन अलिक राम्रो खालको भयो भने म जान्छु।
अहिले सागरजीलाई फलो गर्ने धेरै बढिरहेको हुन्छ नि, मान्छे पनि ह्यान्सी हुनुहुन्छ है, कपाल पालिराख्नु भएको छ है, मुस्कान पनि निकै राम्रो छ भन्छ नि।
हजुर एकदम छ, छैन त्यस्तो त छैन, धन्यवाद। त्यो त अब छैन, अब जङ्गल जङ्गल हिँड्दाखेरि त्यो सबै गइहाल्छ
त्यो बिचमा कतिको प्रपोजहरू नै आयो होला नि है तपाईँलाई,
अलिअलि।
कतिको आउँदो रहेछ फोटो खिचेपछि यो मान्छे हो भनेर चाहिँ मान्छे देख्दा र फोनमा बोलिरहँदा र भेट्दा कस्तो खालको के हुन्छ?
एकदम राम्रो छ, जस मान्छेहरूले राम्रो एकदम इन्टरेक्सन भन्छ नि त्यो भेट। अब उहाँहरू जस्तै एक्जिबिसन पनि मैले देखेँ नि त, एकदम खुसी लाग्यो। नचिनेको मान्छेहरू आउनुभयो, चिनेको मान्छेहरू मैले देखिनँ है, फ्याक्ट म लुकाउने कुरै छैन, चिनेको मान्छेहरू मैले देख्दै देखिनँ धेरै, एक दुईजना मात्र जुन फेसबुकबाट चिन्नेहरू त हुनुहुन्थ्यो है फेरि, तर पर्सनल्ली मेरो रिलेटिभ्सदेखि लिएर हुन्छ कोही पनि हुनुहुन्थेन होइन। अब ठिक छ, त्यो केही पनि ठुलो कुरा भएन। अनि पछि अरू अरू आएर एकदम फ्यामिली अनि आफै क्रिएट भयो क्या त्यहाँ, एकदम खुसी लाग्यो।
प्रोफेसनल फोटोग्राफरहरू पनि त्यहाँ हुनुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्यो उहाँहरूको त्यो प्रतिक्रिया, उहाँहरूसँग त्यो सामिप्य सार्दाको क्षण चाहिँ कस्तो भयो,
एकदम मैले चाहिँ एक दुईजना मात्रै चिनेको थिएँ, अरूहरू पनि आउनुभएको रहेछ, जस्तै जगदीश तिवारी, गोरख विष्ट, मैले उहाँहरूलाई चिन्दिनँ थिएँ होइन। उहाँहरू चाहिँ एकदम भेटरान फोटोग्राफर हुनुहुँदो रहेछ, पछि थाहा पाएँ मैले होइन। म त अब जङ्गल जङ्गल बस्ने मान्छे, चितवनको मान्छे, म काठमाडौँमा एक्सपोजरै छैन मेरो। अनि उहाँहरू चाहिँ एकदम एप्रिसिएट, उहाँहरूले पनि एकदमै खुसी हुनुहुँदो रहेछ, त्यही भएर मेरो सेसनमा आउनुभयो उहाँहरू होइन, के भन्ने, के उसको के कुराहरू रहेछ भनेर सुन्न आउनुभयो नि त, त्यही ठुलो कुरा हो।
के दिनुभयो फिडब्याक, उहाँहरू सल्लाह सुझाव के रह्यो?
एकदम राम्रो, एकदम राम्रो छ भन्नुभयो। अलि प्रोफेसनलिजम चाहिँ गर भन्नुभयो, किन मैले चाहिँ अब कन्जर्भेसन म्यासेज स्प्रेड गर्नको लागि मैले फोटोहरू लुकाउँदिनँ नि त, उहाँहरूले चाहिँ अलिकति हाइड गरेर बेच भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको थियो। अब म चाहिँ त्यो सायद मलाई चाहिँ त्यो हुँदैन होला, किन मेरो एमै नेपाललाई चिनाउने हो विश्वमा होइन, त्यही भएर मैले चाहिँ अलिकति लुकाउँदिनँ, किनभने मिडियाहरू पनि हुनुहुन्छ, मिडियाहरूलाई पनि फोटो दिनु पऱ्यो, उहाँहरूले हाल्नुहुन्छ होइन, हालेपछि अब एक्सपोजर पाउनु त हो नि।
मिडियाबाट त्यस्तो केही सपोर्टहरू त्यस्तो आएको छ कि छैन कुनै मिडिया?
मिडियाबाट सपोर्ट भनेको त्यही उहाँहरूले न्युजहरू लेख्नु भएको छ, अनि त्यहीबाटै सपोर्ट भयो, त्यही हो।
सागरलाई थप चिनाइदिनु भएको छ,
अनि एकदम खुसी छु त्यसबाट। अनि एउटा कुरा चाहिँ अलिक खस्किने चाहिँ फोटोहरू दियो एकचोटि होइन, अब पे त छँदै छैन, तर पे पनि ल ठिक छ छैन मिडियामा अहिले नेपालमा म बुझ्छु होइन, तर कस्तो भने उहाँहरूले फेरि हाल्नुहुन्छ नि फोटो एकचोटि नाम दिएपछि फेरि हाल्दा चाहिँ नाम दिनुहुन्न क्या, त्यो चाहिँ एकदमै मलाई चाहिँ नराम्रो लाग्छ क्या। अस्ति लास्ट टाइम पनि ग्लोबल टाइगर मेरो फोटो सबै पत्रिकामा लगभग थियो, नेपालको अल पत्रिकाहरूमा न्युज अनलाइनमा थियो, तर मेरो नाम एउटामा पनि थिएन। तर त्यो सबै टाइगर फोटो मैले दिएको, अब दुःख लाग्छ नि आफूले दुःख गरेर खिचेको फोटो, न पैसा लिएछु मैले, फ्रीमै दिएछु नि त मिडियाहरूमा, उहाँहरूले मलाई सपोर्ट गर्छु, तिमीले पनि फोटो देऊ भन्नुभयो होइन, कति फोटो फिचर गराएँ मैले, कति गरेँ, वाइल्ड लाइफमा फर्स्ट टाइम नेपालमा त्यत्रो फोटो फिचरहरू गयो होइन अल मिडियामा।
त्यो बेला चाहिँ निकै दुःख लाग्छ सायद।
तर त्यही दिँदाखेरि
र मलाई चाहिँ सागरले चाहिँ मलाई त्यो एउटा नाम दिन चाहिँ कन्जुस नगर्नुहोस्, मिडियालाई त्यो अनुरोध गर्न चाहनुहुन्छ,
अब मैले त्यति हो मेरो चाहिँ, त्यति हो, त्यति अनुरोध हो मेरो चाहिँ, जतिचोटि फोटो हाल्नुहुन्छ हाल्नुहोस् होइन, तर एकचोटि सट्ट तलपट्टि कतै बाइलाइन सागर गिरी त्यति दिने त हो नि।
त्यो चाहिँ माग्न चाहन्छु,
त्यो चाहिँ माग्न चाहन्छु। र भोलि आउने जेनेरेसनले यो कुरामा चाहिँ मैले जस्तो चाहिँ नराम्रो नसोचोस् क्या, नफिल नगरोस्। इन्टरनेसनल मिडियाहरूले बकाइदा दिन्छ, प्रत्येकचोटि नाम युज गर्दा दिन्छ क्या, तर हाम्रो नेपालीले किन नदिने, के हुन्छ, उसैले खिचेको फोटो त हो नि, दिदिउँ न नाम, नामकै लागि गरेको छ बिचरा, नाम दिएर के फरक पर्छ।
यो चाहिँ भन्न चाहन्छु।
हजुर
अब के छ सागर गिरीको भविष्यमा योजना के छ?
मेरो चाहिँ एकदम अहिले चाहिँ ठुलो योजना हुँदैछ। मैले जस फोटोग्राफीमा गरेँ होइन, मेरो त्यो पहिलाको ठुलो योजना थियो नि त, वेडिङ त त्यो साइडमा पैसा अलिअलि कमाएर ट्राभल गरौँ भन्ने मेरो वेडिङ गर्नुको योजना, किनभने मैले त्यो मेरो योजना हुनु नि तपाईँले वाइल्ड लाइफ फिल्म बनाउने योजना छ क्या मेरो, अब फुल वाइल्ड लाइफ फिल्म नेपालमा।
वेडिङतिर पनि जाँदै हुनुहुन्छ,
पहिला मैले वाइल्ड लाइफ फोटोग्राफीको सपना हजुरलाई पनि सेयर गर्थेँ नि, हो त्यो सपना चाहिँ मेरो पुरा भयो अहिलेलाई होइन, अब यो लेभलमा अब चाहिँ वाइल्ड लाइफ फिल्म बनाउने मेरो सपना छ, त्यसलाई चाहिँ अब मैले सपोर्टको लागि वेडिङहरू गरिरहेको छु र अनि भिडियोजहरू पनि खिचिरहेको छु।
त्यहाँबाट आएको केही सोच चाहिँ त्यहाँ प्रयोग गरिराख्नु भएको।
हो त्यसकै लागि ट्राभलको लागि अब पैसा आउँछ नि त, अनि मैले गियरहरू अपग्रेड गर्नुपर्ने हुन्छ, ब्याट्री, क्यामेरा, मेमोरी कति एक्सपेन्सिभ छ एउटै चिज होइन, त्यही भएर सपोर्ट भइरहेछ।
अब अन्त्यमा पनि छौँ हामी, के भन्न चाहनुहुन्छ आम रूपमा जसले दर्शकहरूले तपाईँलाई यति बेला प्रत्यक्ष रूपमा सागर गिरीले खिचेका फोटो भिडियो देख्नुभयो, केही क्लिप्सहरू हामी यो कार्यक्रमको बिचमा पनि तपाईँलाई देखाइरहेका पनि छौँ, त्यो क्लिप्स उहाँले खिचेका ती तस्बिरहरू पनि। अब के भन्नुहुन्छ दर्शकलाई, श्रोतालाई सागर गिरी भनेर प्रत्यक्ष रूपमा आज सम्भवतः यो भिडियो पनि हामी पहिलोपटक गर्दैछौँ र हामी यो मानेमा पनि लक्की भन्छौँ, सागरजीको त्यो पलको त्यो तस्बिर उहाँले इङ्ग्लिसमा सँगै लेखेर ट्रान्सलेट गरेर निकाल्ने अवसर पनि मैले पाएको थिएँ। त्यो माध्यममा पनि आज उहाँको भिडियो अन्तर्वार्ता पनि हामीले त्यो अनुभव, एउटा रोचक अनुभव, एउटा युवा जसले आफूलाई फोटोग्राफीमा समर्पित गर्यो, अझ भनौँ प्रकृतिमाथि नै उसले समर्पित गर्दै एउटा चर्चित बन्दै गएको छ।
हजुर, अब सबैलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट धेरै धेरै सब एकदम माया सपोर्ट गरिराख्नु भएको छ होइन। अब नेपालमा यो नयाँ कुरा मैले चाहिँ थालनी गरेँ नि एउटा हिसाबले होइन, अब प्रोफेसनल्ली नै गरेर नेपाललाई एउटा अब इन्टरनेसनल लेभलमा चिनाम अनि संरक्षणको एउटा पाटोमा पनि काम गरौँ भन्ने हिसाबले गरेर
यो अभियानमा तपाईँले सबैले साथ दिनु पर्यो,
साथ दिनु पऱ्यो र अनि कन्जर्भेसनको लागि अब माया गर्नु पऱ्यो जनावरहरूलाई होइन। अब अलिकति अनि अब फोहोरहरू पनि धेरै फाल्न भएन यताउता, त्यो नि अलिकति त्यो पनि मेरो तर्फबाट क्या एउटा हुन्छ नि त म्यासेज, अब सुझाव भन्छ कि अब के भन्छ अनुरोध सबै अपिल गर्छु होइन।
अनुरोध अपिल गर्न चाहनु,
त्यो चाहिँ गर्न भएन, किनभने त्यसले गर्दा धेरै हाम्रो इन्भाइरोमेन्टमा असर परिरहेको छ। र अब वाइल्ड लाइफलाई चाहिँ अब तपाईँको फोटोग्राफीलाई सपोर्ट गरिदिनु, भोलि फिल्म पनि देख्न पाउनु हुनसक्छ होइन। मैले सकेँ, हजुर सोच बनाएको छु, मैले सकेँ।
सोच बनाएको छु, तपाईँहरूको माया सद्भावले नै म अगाडि बढ्ने हो।
हजुर, भिडियोहरू अहिलेदेखि मैले कलेक्ट गर्न सुरु गरिसकेको छु। भोलि त्यो भयो भने अब एकदम नेपालमा नै एउटा नेसनल जियोग्राफी डिस्कभरी जस्तो टाइपको केही कुराहरू देख्न सक्नुहुन्छ कि होइन। अब त्यो पनि छ। अनि र अब अझै सपोर्ट गर्नु होला, अझै माया गर्नु होला। त्यो भएपछि त अब यसै सबैजना राम्रो हुन्छ। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले पनि धेरै सपोर्ट गर्नुभएको थियो सुरुमा। अनि अरू अरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ मलाई सपोर्ट एकदम सञ्चार, हजुर हजुर तपाईँ अब नारायण अमृत सर, नारायण ढुङ्गाना सर, अनि हाम्रो एकजना विनोद घिमिरे सर, अनि उहाँहरू हुनुहुन्छ होइन।
सञ्चार माध्यमका साथीहरू जसले सागर गिरीलाई यहाँसम्म ल्याइदिनु, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। घिमिरे सर अनलाइन
अब त्यसपछि गएर अनि यता अर्को पाटोमा चाहिँ हाम्रो अब कर्साब हुनुहुन्छ सञ्जय देउजा, उहाँले पनि सपोर्ट गर्नुभयो। त्यसपछि अब महेश्वर ढकाल सर यता हाम्रो वनतिरको हजुर वन विभागतिर हुन्छ, मनबहादुर खड्काहरू, उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।
वन विभागतिर
साथै अब मेरो फ्यान्सहरूको त अब उहाँहरूकै मायाले हो म यहाँ पुगेको, दिइराख्नु त्यही त, धन्यवाद।
त्यो माया दिइराख्नु भन्न चाहन्छु। धन्यवाद। पक्कै पनि आजको यो श्रृङ्खला सुनिसकेपछि एउटा शोकले आज एउटा त्यो लालायतपनले आज एउटा नेपाललाई नै प्रकृतिलाई नजिकबाट निहाल्न सफल भएको छ। सागर गिरीसँग गरिएको यो आजको यो भलाकुसारी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई सुनौलो नेपाल अनलाइन टिभी र सौरा अनलाइन टिभीको कमेन्ट बक्समा गएर हामीलाई लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि राख्छु। हामीले यसरी नै सहकार्यमा अन्य श्रृङ्खलाहरू पनि तपाईँमा आज ल्याउनेछौँ। तबसम्म हामीलाई लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। हवस् त, नमस्कार।